अब अहिले अब एउटा सामाजिक सञ्जालमा तातेको विषय, पीडितले 3 करोड मागे भनेर तातेको विषय छ नि।
हो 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 हो।
यो अब एउटा घटना परिवारको बाबुआमा गुमाउँदाखेरि उनीहरूले मागे नि, उनीहरूले भन्न पाउँछन् क्या, नपाउने त छैन नि। त्यसको नि लालन पोषण हुनु पर्यो हैन। अब उनीहरूले नगर्देला कि भन्ने छ उनीहरूलाई, दुईटा बच्चा छ, त्यो बच्चालाई उनीहरूले नमाग्ने, नपाल्देला, नहेर्देला, अब भुजेल निक्लेपछि नि यो नहोला भनेर उहाँहरूले सोच्नुभएको भएर भन्नुभयो होला।
दुईजना बच्चा छ हैन?
तर उहाँहरूले त्यस्तो सोच्नु पर्दैन। बाबुआमा भनेकै अभिभावक भने नै हामी हो। अब हामीले गर्छौँ। प्रकाश मानव सेवाले उहाँलाई लालन पोषण, घाँसबास कबासको व्यवस्था र उहाँलाई पढ्नेसम्म अवश्य पढाउँछन्। उहाँहरूको आफन्तहरूले त्यो कहिले पनि चिन्ता नगर्नु, किनकि त्यो घटनामा चाहिँ हामी संलग्न, अब त्यो नहुँदा नहुँदै नचाहँदा नचाहँदै घटना घट्यो, अब त उसको कोही छैन नि। अब हामी हो, हामी गर्छौँ त्यो बच्चाको लागि। र यो अब 2 करोड 3 करोड मागेर बोले भन्दैमा यो सबै भनेको जस्तो पनि हुँदैन। कानुनको अनुसारमा जाने हो भनेदेखि त कानुनमा त अब 2-5 लाख रुपियाँ छ, त्यतिले मात्र हुन्छ भन्ने नि हुँदैन। किनभने ती बालबच्चाको त भविष्य त छ नि, त्यो भविष्यलाई पनि हामीले उज्जवल भविष्य बनाउनुपर्छ।
ओहो।
त्यो बाबुआमा बितेर गए, अब बाबुआमालाई नै छन् भनेको जसरी उनीहरूको बाबुआमाले गरेको भविष्य जस्तै गरी हामीले उहाँहरूको उज्जवल भविष्य जुन त्यो बच्चाको कर्ममा लेखेको छ त्यो त भइ नै गयो। अब
भनेपछि हामीले कसरी बुझ्नु पर्यो भन्ने कुरो, अब जुन दुईजना बच्चाहरू हुनुहुन्छ उहाँको अबको कालान्तरसम्म लालन पोषण, त्यसपछि पढाइदेखि लिएर हरेक खर्च चाहिँ प्रकाश मानव सेवाले लिने भएको छ।
त्यो त एकदम अब त्यो त गर्न परिगयो नि, बाबुआमा छैन, त्यो हाम्रो मानव सेवाले गर्नेछ। र अब यो पैसाको विषयमा उठेको विषय कुराहरू चाहिँ अब यो पैसा अब यो अत्याधिक, यो त नेपालमा पहिलोचोटि नै होला सायद 3 करोड भनेको त यो त कसैले पनि दिएको पनि छैन, यत्रो क्षतिपूर्ति काहीँ पनि हुँदैन हुँदैन।
3 करोड।
तर मागे भनेर हामीले रिसाउनु पनि भएन। माग्छन् त बिचरा बाबाआमा गुमाएको छन्, अब मागेको जति सबै पाउने भए त मलाई आदि काठमाडौँ माग्नु मन थियो नि मलाई, अब दिँदैन हैन। आफ्नो जेठा अनुसार आफ्नो भएको अनुसार माग्ने हो। अब त्यसलाई पनि लालन पोषण गर्दाखेरि कति उसलाई डक्टर पढ्न मन लाग्ला, इन्जिनियर पढ्न मन लाग्ला, अनि त्यस भए 3 करोड दिएर पनि 3 करोड अर्को लगानी गरेर डक्टर पढाउनु त प्रकाश भुजेलले सक्दैन नि त, होइन।
सक्दैन।
त्यो विषयलाई पनि लिएर चाहिँ अब त्यो छलफलमा आएको छैन। त्यो छलफलमा आएपछि त्यसलाई पनि केही कम्प्रोमाइज होला। अब गुरुले पनि केही कुरा दिन्छु भनेर, दिन सक्छु भनेर भन्नुभएको छ। त्यो बोलेको बोलमा भयो भनेदेखि अब मिल्न सायद आउँछ। अब पीडित पक्षको दुइटै परिवार बितिसकेपछि त अब त्यसलाई लालन पोषणको भन्दा पनि अब अहिले यहाँ क्रिया खर्चको कुरा छ।
हो हो हो।
अब यहाँ त लालन पोषण गर्ने चाहिँ बच्चा थियो र ह्यान त्यान भन्छन् नि, त्यो होइन नि। अब त क्रिया खर्च कसले बिहोर्छ त? त्यो त प्रकाश भुजेल गुरुले बिहोर्छु भनेर भन्नुभएको छ त। उहाँलाई मलाई त्यो रगतले मलाई 7 पुस्तासम्म पिर्छ। मैले त्यो रगतको भागेदार भएर नि मैले गरेको गल्ती, यो अचानकमा भएको घटनालाई लिएर यसलाई चाहिँ जसरी भए पनि मैले कानुनको कठघरामा उभिएर मैले यो गरेको गल्तीलाई स्वीकार गरेर म आएँ बसिरहेको छु र यो मलाई रगतले पोल्छ, म यहाँ चाहिँ भागेदार भएर बस्छु भनेर भन्नुभएको छ गुरुले। गुरु यति चिन्तित हुनुहुन्छ कि उहाँलाई उहाँको बाल बच्चा आमा बुढी 70 वर्ष भएको आमाको उहाँलाई माया छ, उहाँ आमाको भन्दा नि पिर त्यो बाल बच्चाको के होला। उहाँले पटक पटक भन्नुभएको छ त्यहाँ एकचोटि जानुहोस्, त्यो पीडित पक्षको घरमा पुग्नुहोस् भनेको छ। हामी जान नसकेको कारण एउटै मात्र छ। त्यो कारण के भन्दा अहिले सबैजना तातो रिसमा छन्, आक्रोशमा छन्। हामी जाँदाखेरि किन आइस भन्लान् होइन।
हो हो हो।
अब यतिखेरको यो माहौल त अलिकति मान्छे देख्दा, त्यो पक्षको मान्छे देख्दा त मलाई पनि रिस उठ्छ, अरूलाई पनि रिस उठ्छ, त्यहाँ हुल्लङ्गा हुनसक्छ।
हो हो।
त्यो भएको कारणले गर्दा उहाँले जानुहोस् भन्दा भन्दै पनि हामी जान सकेका छैनौँ। अब हामी भोलि, अब यो मान्छेको अब निधन भइसकेको छ, भोलि हामी त्यो ठाउँमा गएर आज हस्पिटलको बिलको पैसा पनि हामीले लगभग त्यहाँ ग्रान्डीमा भएको पैसा 4-4.5 लाख समथिङ कति भएको छ त्यो हामीले तिरिसकेका छौँ भने शङ्खरापुरमा 80,000को बनेको छ।
ओहो।
अब यो बिरामीले लिएर गएर राखेको 80,000को बिल छ अरे, 2 घन्टा बस्यो त्यहाँ बिरामी जम्मा होइन, 80,000 छ अरे, 2 घन्टामा 80,000 रुपियाँ उठेको रहेछ।
ओहो।
त्यहाँको पनि बिल तिर्दिनु पर्यो, अब उपचार गरे होला त्यो तिर्नु परेन, त्यहाँको पनि तिरेर अनि त्यसपछि हामी पीडित पक्षसँग वार्ता, अब आज शनिबार भएको कारणले गर्दा उहाँ पनि अब यो लासको लागि चाहिँ के गर्ने भनेर उनीहरूको नि विडम्बना छ नि। वज्रपात, योभन्दा ठुलो वज्रपात केही पनि छैन परेको छ। र त्यहाँनिर चाहिँ अब हामी जानेछौँ, पीडित पक्षलाई हामीले गर्नुपर्ने सहयोग र हामीले पनि गर्नुपर्ने साथ सपोर्ट हामी अवश्य गर्नेछौँ। र अब यो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा आएर प्रकाश गुरु दिँदाखेरि खुसी, अहिले नदिँदा।